हामी स्पेसली है पुनः पनि सबैजनालाई हार्दिक स्वागत गर्दछु। ल, पहिलो प्रश्न यहाँ रहेको छ साथीहरू। पहिलो प्रश्न आजको सेसनको पहिलो प्रश्न हामी क्वेसन नम्बर 16बाट जाँदैछौँ। किन 16बाट जाँदैछौँ भने हामीलाई शिक्षक सेवा आयोग अन्तर्गत चाहिँ हामीलाई विशेष गरी शिक्षाका क्वेसनहरू 16बाट अथवा 16 15वटा हामीले प्रावि निमावि अन्तर्गत चाहिँ प्रावि निमाविमा 15वटा जिकेका प्रश्न सोध्छन्। त्यसैले चाहिँ 16बाट चाहिँ शिक्षक सेवा आयोग अन्तर्गत शिक्षाका प्रश्न सोध्छन्। हामीले ठ्याक्कै 16 नम्बर राखेका छौँ। ल, पहिलो प्रश्न तपाईँहरूको माझ रहेको छ, तलका मध्ये कुन शिक्षाविदलाई बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर चिनिन्छ भन्ने प्रश्न पहिलो रहेको छ है। पहिलो प्रश्नको आन्सर दिनु होला। अप्सनमा John Dewey, Plato, John Locke, Rousseau. यसको सही अप्सन कमेन्ट गर्नुहोला साथीहरू सबैजनाले है त। पहिलो प्रश्न तपाईँको माझ, पहिलो प्रश्नको सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोला। ओके, सबैजनाले कमेन्ट गर्नुहोस् है त साथीहरू। ल, 16को घ भन्नुभएको छ धेरैजनाले, गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ सबैजनालाई हार्दिक स्वागत पनि। ल, सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला। ल, पहिलो प्रश्नको आन्सर हामीले राखिसकेका छौँ। पहिलो प्रश्नको आन्सर तपाईँले राखिसक्नु भएको छ। पहिलो प्रश्नको सही अप्सन चाहिँ के छ त हेर्नुहोस् है। पहिलो प्रश्नको आन्सर चाहिँ बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर कसलाई चिनिन्छ भन्ने छ। धेरैजनाले मिलाउनु भएको छ प्लेटो, रुसो, जोन लक मध्ये यसको सही अप्सन कुन हो त? रुसो यसको सही अप्सन है। रुसो यसको सही अप्सन रहेको छ। यसको शिक्षाका बाल केन्द्रित है, बाल केन्द्रित है, रुसो, रुसो भनेर हामीले मुसो भनेर सम्झिन्छौँ है। बानी निर्माण गर्ने रुसोले पनि हो है। हामी कार्यप्रयोग सिकाइ सिद्धान्तमा बानी निर्माणको कार्य पनि गर्छौँ। बानी निर्माण अन्तर्गत चाहिँ रुसोले चाहिँ सिकाइ भनेको चाहिँ बानी निर्माणको रूपमा लिइन्छ है, शिक्षालाई बानी निर्माणको रूपमा पनि लिइन्छ र बाल केन्द्रित शिक्षाका प्रवर्तकको रूपमा पनि हामीले रुसोलाई चिन्ने गर्दछौँ है। यसको सही अप्सन के रहेको छ त? उत्तर घ। ल, अब क्वेसन नम्बर 17 को सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 17 को है, तलका मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा, हेर्नुहोस् है, अरूभन्दा आवश्यकतामुखी निड ओरिएन्टेड हुन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 17। अप्सनहरू उत्तर अप्सन क मा औपचारिक शिक्षा, अप्सन ख मा अनौपचारिक शिक्षा, अप्सन ग मा आकस्मिक शिक्षा र घ मा चाहिँ अनियमित शिक्षा। यसको सही अप्सन कुन होला? Question number 17। ल, क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नुहोला। हामी थोरै प्रश्नोत्तर कक्षामा गइरहेका छौँ र केही समयपछि हामी शिक्षक सेवा आयोगको स्पेसली नयाँ तयारी कक्षालाई निरन्तर रूपमा हामी जोड्ने नै छौँ, निरन्तर रेगुलर कक्षा। र के अहिले चाहिँ हामी थोरै प्रश्न उत्तर कक्षामा जोडिरहेका छौँ साथीहरू है त। ल, क्वेसन नम्बर 17 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। ल, क्वेसन नम्बर 17 को सही अप्सन धेरैजनाको कमेन्टमा हामी विशेष गरी फेसबुक पेजमा जोडेका साथीहरू सही 17 को ग भन्नुभएको छ साथीहरूले, क भन्नुभएको छ, के होला त? धेरैजना झुक्किनु भएको छ यो प्रश्नले, यो प्रश्न धेरैजना झुक्किनु भएको छ र यसको सही अप्सन कमेन्ट गर्नु त साथीहरू। धेरैजना साथीहरू झुक्किनु भएको छ, किन झुक्किनु भयो? ल, ओके, ल, धेरैजना साथीहरू झुक्किनु भएको छ। आवश्यकतामुखी भनेको छ साथीहरू है, आवश्यकतामुखी निड ओरिएन्टेड चाहिँ हुन्छ कुन चाहिँ शिक्षा भनेको छ। अब औपचारिक शिक्षा चाहिँ अब आवश्यकतामुखी हुँदैन हेर्नुहोस् होइन, आवश्यकतामुखी त आवश्यकता अनुसारको त शिक्षा त छैन, जे छ त्यही अनुसारले पढ्नुपर्ने छ है, जे छ त्यही अनुसारले पढ्नुपर्ने छ। अब आकस्मिक रूपमा हुने शिक्षा होइन र अनौपचारिक शिक्षा र अनियमित शिक्षा, अनियमित शिक्षा भने पनि तपाईँको चाहेको अवस्थामा होइन नि त, अनियमित त जति बेला पनि जहाँ जुनसुकै बेला पनि भइराख्ने अनियमित शिक्षा हो। र यहाँ चाहिँ अनौपचारिक शिक्षा is the correct है, यसको सही अप्सन चाहिँ उत्तर ख। ल, कतिजनाको मिल्यो साथीहरूको, कतिजनाको सही आन्सर मिलेको छ? यसको सही अप्सन के रहेछ त? अनौपचारिक शिक्षा है, किनभने आवश्यकतामुखी हुन्छ है। कसैलाई चाहिँ तपाईँ रोजगार स्किल बेस चाहियो अथवा कुनै किसिमको चाहियो होइन, त्यस्तो फरक फरक तरिकाले आवश्यकता अनुसारको चाहिँ अनौपचारिक शिक्षा प्रदान गर्न सकिन्छ। त्यसैले चाहिँ यसको सही अप्सन के छ त?
अनौपचारिक शिक्षा है साथीहरू। ल, यसको थप जानकारी र उत्तर कुञ्जिका पनि हामी हेर्नेछौँ। यहाँ उत्तर कुञ्जिका पनि छ र के थप जानकारी पनि तपाईँलाई राख्नेछौँ। हेर्नुहोस् त, विशेष गरी हामीले भनेका थियौँ क्वेसन नम्बर 16 को सही अप्सन चाहिँ घ, क्वेसन नम्बर 17 को सही अप्सन चाहिँ ख है। अब हेर्नुहोस् त, हामी बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर कसले भनेका थियौँ? रुसो। अनि मैले तपाईँलाई जोडेको थिएँ रुसोले बानी निर्माण गर्छ है। रुसो भनेको चाहिँ कार्यपरक सिकाइ सिद्धान्तमा, कार्यपरक सिकाइ सिद्धान्तमा बीएफ स्किनरले मुसोको प्रयोग गरेका थिए। हो, मुसोको काम के हो भने बानी निर्माण गर्ने हो भनेर चाहिँ मैले सम्झाएको थिएँ। हेर्नुहोस् त, रुसो बानी निर्माण, शिक्षाहरू केही होइन बानी निर्माण हो भन्नु र रुसो शिक्षाका प्रवर्तक हुन्। यी दुईटा कुरा महत्त्वपूर्ण छ शिक्षक सेवा आयोगमा सोध्ने है त यो चाहिँ। अनि उत्तर ख 17को, प्रश्न नम्बर 17 को चाहिँ उत्तर ख रहेको छ। अब अनौपचारिक शिक्षाका विशेषताहरू होइन, हामीले चाहिँ विशेष गरी आवश्यकतामुखी हुन्छ भनेर हामीले जोडेका थियौँ र अनौपचारिक औपचारिक शिक्षा पद्धतिको ठ्याक्कै भन्दा बाहिरी सङ्गठन हुने, ठ्याक्क उल्टो हुने हो होइन। इलिच फ्रेरले के भनेका थिए? उल्टो हुन्छ भनेको थिए है। अब औपचारिक शिक्षा चाहिँ भित्र हुन्छ भने अनौपचारिक शिक्षा बाहिरी सङ्गठित हो। सिकारू केन्द्रित, सिकारूको आवश्यकतामा आधारित हुने है, निड ओरिएन्टेड हुने, आवश्यकतामुखी हुने, आवश्यकतामा आधारित हुने, जीविकोपार्जन र जीवन परिवर्तन सिकाइ हुने र सहभागितामूलक शिक्षा हुन्छ। सिप उन्मुख सिकाइ जस्तो प्रणाली हुन्छ, सबैको लागि खुल्ला हुने हुन्छ होइन, सिपमुखी र व्यवहारमुखी शिक्षा हुन्छ र औपचारिक शिक्षाको परिपूरक शिक्षा पद्धतिको रूपमा पनि हामीले अनौपचारिक शिक्षालाई लिने गर्दछौँ है त। मैले दुईटा प्रश्न राखेँ र त्यसको थप जानकारीलाई पनि मैले थोरै जोडेँ है। क्वेसन नम्बर फेरि 18 मा हामी जानेछौँ। ल, क्वेसन नम्बर 18 को लागि रेडी रहनु होला। ल, एकैछिन साथीहरू, यो थोरै यो क्यामेरा नमिले जस्तो छ। ल, अब देखिन्छ साथीहरूलाई। ल, क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18, मनोविज्ञानको वैज्ञानिक, हेर्नुहोस् है, सरी मनोविज्ञानको वैज्ञानिक अनुसार है त, मनोविज्ञान अथवा मनोवैज्ञानिक अथवा वैज्ञानिक र आधुनिक धारणा अनुसार परिभाषा निम्नलिखित कुन हो भनेको छ है त। मनोविज्ञानको वैज्ञानिक र आधुनिक धारणा अनुसार निम्नलिखित मध्ये कुन परिभाषा हो? मनोविज्ञानको वैज्ञानिक र आधुनिक धारणा। मनोविज्ञान भनेको चाहिँ आत्माको विज्ञान हो कि सचेतनाको विज्ञान हो कि व्यवहारको विज्ञान हो कि मस्तिष्कको अध्ययनको विज्ञान हो? मनोविज्ञानको वैज्ञानिक र आधुनिक धारणा कुन हो? ल, क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18 है साथीहरू, आवाज आएन भन्नुभएको छ, आवाज के छ, आइरहेको छ कि छैन साथीहरू? आवाज आएको छैन र आवाज त आउनु पर्ने हो है। ल, क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नुहोस् त साथीहरू। ल ल आएको छ सर भन्नुभएको छ। ल ल सबैजनाले कमेन्ट गर्नु होला। थोरै हामी यो प्रश्न उत्तर कक्षामा हामी गइरहेका छौँ। ठ्याक्कै 7 बजेदेखि निरन्तर हाम्रो कक्षा स्पेसल शिक्षक सेवाको कक्षा चाहिँ निरन्तर जान्छ। ल, क्वेसन नम्बर 18 को सही अप्सन के रहेछ त? मनोविज्ञानको वैज्ञानिक र आधुनिक धारणा अनुसार परिभाषा कुन हो भनेको छ। अब के छ त हेर्नुहोस् त, यसको सही अप्सन चाहिँ कुन हो? व्यवहारको विज्ञान। सबैजनाले मिलाउनु भएको छ व्यवहारको विज्ञान है। यसलाई हामी के भन्छौँ त? व्यवहारको विज्ञान। यसो मनोविज्ञान भनेको चाहिँ व्यवहारको विज्ञान हो। किनभने त हेर्नुहोस् त, यहाँ चाहिँ वै भनेको छ, व्यय भनेको छ, हेर्नुहोस् त, यसरी सम्झिने है। हुन त व्यवहारको विज्ञान नयाँ कुरा हो होइन, सिकाइ भनेको चाहिँ एउटा के अरे व्यवहारमा उतारेपछि मात्र सिकाइ हुन्छ भन्ने कुरा पनि जोडेको छ। तर यहाँनिर वैज्ञानिक वै ब हेर्नुहोस् त, यहाँ पनि व्य छ, यहाँ पनि ब छ, अरूमा त छैन नि होइन। त्यसैले वैज्ञानिक भन्ने बित्तिकै व्यव भनेर सम्झिहाल्ने, व्यवहारिक, आधुनिक भनेर चाहिँ भइहाल्यो है त, वैज्ञानिक र आधुनिक। ल, यसको थप जानकारी थोरै हेरौँ है, थोरै प्रश्न हो साथीहरू है, मैले थोरै तपाईँहरूसँग यसो जोड्नको लागि। ल, यसको थप जानकारीले मैले तपाईँहरूलाई जोडेँ। के छ अब हेर्नुहोस् त, यसको थप जानकारी हामीलाई चाहिँ सोध्न सक्ने अरू के हुन सक्छ त सोध्न सक्ने? साइकोलोजी शब्द कुन भाषाबाट आएको त? ग्रेसेली, ग्रिस भाषाबाट आएको है। जसको साइको र लोजिसको अर्थ अथवा त्यो मिलेर चाहिँ हेर्नुहोस् त, साइको भनेको चाहिँ सोल अनि लोजियस भनेको चाहिँ साइन्स अथवा स्टडी पनि भनेर तपाईँले कतै कतै देख्नुभएको होला बुकमा है, स्टडी पनि भन्छ हो। यसबाट बनेको हो साइकोलोजी। अब त्यसको अर्थ के हुन्छ भने science of soul or science of study, स्टडी अफ सोल भनेर चाहिँ चिनिन्छ। आत्माको विज्ञान वा आत्माको अध्ययन भनेर चाहिँ भनिन्छ है। यो चाहिँ तपाईँको ग्रेसीली अथवा ग्रिस भाषाबाट आएको साइकोलोजीको। ल हेर्नुहोस्, मनोविज्ञानको उत्पत्ति दर्शनबाट भएको मानिन्छ। हेर्नुहोस् है, यो धेरै पटक प्रासमा पनि सोधेको, मनोविज्ञानको उत्पत्ति कहाँबाट भएको होइन, दर्शनबाट हो कि कुनबाट हो भनेर सोधिरहेको हुन्छ, प्रकृतिबाट हो कि केबाट होइन। मनोविज्ञानको उत्पत्ति चाहिँ दर्शनबाट भएको मानिन्छ र मनोविज्ञानलाई प्राचीन कालमा आत्माको विज्ञान र आधुनिक कालमा चाहिँ व्यवहारको विज्ञान, यी दुईटा चाहिँ महत्त्वपूर्ण छ है। प्राचीन कालमा आत्माको विज्ञान र आधुनिक अथवा वैज्ञानिक कालमा चाहिँ व्यवहारको अध्ययन अथवा व्यवहारको विज्ञान भनेर हामीले बुझ्नुपर्छ है। ल, यो थोरै थप जानकारी है साथीहरू। एकछिनपछि हामी स्पेसल क्लासमा जानेछौँ। थोरै प्रश्न उत्तर तपाईँहरूलाई मैले जोड्न खोजेको। ल, क्वेसन नम्बर 19 को साथीहरू, क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू। ल, क्वेसन नम्बर 19, मानव विकासको अध्ययन गर्ने लम्बे विधिको फाइदा कुन पर्दैन? लम्बे विधिको फाइदा कुन पर्दैन? ल साथीहरू है, थोरै रिभिजन जस्तो क्लास है, तपाईँहरूलाई रिभिजन जस्तो क्लास हो, हामी पछि निरन्तर रूपमा जोड्छौँ। कमेन्ट गर्नुहोस् त यसको सही अप्सन कुन होला। मानव विकासको अध्ययन गर्ने लम्बे विधिको फाइदा कुन पर्दैन भनेको छ। प्रश्नले चाहिँ हामीलाई के भनिदियो त, कुन पर्दैन भनेको छ साथीहरू है, कुन पर्दैन भनेको छ। अब कुन पर्दैन त यसो कमेन्ट गर्नुहोस् त साथीहरूलाई, सबैजनाले कमेन्ट गर्नु होला। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू ग भन्नुभएको छ सम्पूर्ण साथीहरूले। ल, सबैजना लाइभलाई यसो सेयर पनि गर्नुहोला र हाम्रो निरन्तर कक्षा केही समयपछि रुकेश सरले कन्टिन्यू जोड्नुहुनेछ। थोरै तपाईँहरूसँग प्रश्नोत्तर कक्षा मात्र है त, थोरै एक दुईवटा मात्र। ल, क्वेसन नम्बर 19 को सही अप्सन, मानव विकासको अध्ययन गर्ने लम्बे विधिको फाइदा कुन हो हैन? लम्बे विधिको फाइदा धेरैजनाले 7 के अरे ग भन्नुभएको छ हैन, सी भन्नुभएको छ। यसको एन्सर सी भन्नुभएको छ, सी चाहिँ पर्दैन सर भन्नुभएको छ। अब हेरौँ त, प्रत्येक बालबालिकाको बालकको विकासको विश्लेषण गर्न सहयोग पुर्याउँछ हैन। अब हेर्नुहोस् त, क्रमिक वृद्धि गर्न सघाउँछ अनि अध्ययनमा खर्च कम साथै छिटो नतिजा आउँछ। लम्बिए भनेको त के हो त, लामो समयसम्म अध्ययन गर्ने हो नि हैन, लामो समयसम्म अध्ययन गर्ने हो हैन। लम्बिए क्षितिजे, अब यो लम्बिए हो हैन, लम्बिए चाहिँ के हुन्छ त, लामो समयसम्म अध्ययन गर्ने हो हैन। त्यहाँ चाहिँ त्यो अध्ययन गर्ने व्यक्तिको मृत्यु पनि हुनसक्छ, डाटाहरू पनि हराउन सक्छन्, त्यसका बेफाइदाहरू के हैन। त्यसले लम्बे विधिको फाइदा अन्तर चाहिँ के पर्छ भने बालकको विश्लेषण गर्न चाहिँ सघाउ पुर्याउँछ, राम्रोसँग विश्लेषण गर्न सघाउँछ, किनभने लामो समयसम्म त्यसको अध्ययन गर्न सकिने भयो र क्रमिक वृद्धिमा पनि सहयोग पुर्याउँछ हैन। एकैचोटि गरेर भएन, क्रमिक वृद्धि अनुसार नै अध्ययन गर्न नै फाइदा हुने भयो। तर हेर्नुहोस् त, अध्ययनमा खर्च कम साथै छिटो नतिजा आउँछ त आउँदैन है, छिटो नतिजा आउने होइन। लम्बी भनेको चाहिँ लामो समय लाग्ने भयो अनि सांस्कृतिक एवं वातावरण व्यवहारमा पनि असर पुग्ने पनि गर्दछ है। विभिन्न संस्कृति अनुसार वातावरणले पनि लम्बे विधिमा चाहिँ असर पनि पार्ने गर्दछ। यी चाहिँ सकारात्मक भए, तर कुन पर्दैन भनेको छ, त्यसैले यसको एन्सर चाहिँ कुन भयो त, ग भयो है। यो कम खर्च र छिटो नतिजा निकाल्ने चाहिँ यसको बेफाइदा अथवा फाइदा पर्दैन, त्यसैले यसको सही अप्सन ग। र यसको थोरै थप जानकारी हेरौँ है त साथीहरू, यसलाई के के भनिँदो रहेछ, थोरै थप जानकारी है। ल हेर्नुहोस् त, क्वेसन नम्बर 19 को थोरै थप जानकारी। ल क्वेसन नम्बर 19 को है थोरै थप जानकारी हेर्नु होला। हामीले चाहिँ लम्बे विधि, मानव विकासको लम्बे विधिको प्रश्न हेऱ्यौँ र त्यसको थप जानकारी थोरै छ। बालबालिकाको विकासमा विकासात्मक प्रक्रियाको लामो समयसम्म हेर्नुहोस् है, लम्बे भन्ने बित्तिकै लामो भनेर सम्झिने, अध्ययनपछि प्राप्त उपलब्धिलाई नै यस विधिको मुख्य लक्ष्य अथवा मुख्य प्राप्ति हो। यसको मुख्य लक्ष्य भनेको चाहिँ लामो समयसम्म अध्ययन गरिसकेपछि प्राप्त गर्ने, विश्लेषण गर्न सक्ने होइन, वृद्धिमा सघाउ पुर्याउने, माथि हेरिसकेका छौँ। यस विधिलाई clinical laboratory extend case of study पनि भन्ने गरिन्छ। कहिलेकाहीँ हामीलाई लम्बे विधि अन्तरलाई जस्तै क्लिनिकल विधि भन्नाले कुन हो भनेर आउन सक्छ, अथवा लम्बे विधिलाई के भनिन्छ, लम्बे विधिको बारेमा तलका मध्ये कुन ठिक छैन कुन ठिक छ भनेर पनि आउन सक्छ। त्यति बेला चाहिँ clinical laboratory extend case of study पनि भनिन्छ भनेर पनि दिन सक्छ है।
यसलाई सिएलई भनेर अथवा एलइसी अथवा सिएलई भनेर सम्झिनु। सिएलई भनेको चाहिँ सी भनेको क्लिनिकल, ल्याबोरेटरी र एक्सटेन्ड केस अफ स्टडी, यो तिनवटा नामले पनि यो लम्बे विधिलाई नै चिनिने गर्दछ साथीहरू है त। ल सरी, ल अन्तिम प्रश्न मैले लिएँ आजको थोरै है साथीहरू, अन्तिम दुईटा प्रश्न। ल 20 र 21 हुनुपर्ने, 20 22 भएर रहेछ। ल प्रश्न नम्बर 20 को सही अप्सन कमेन्ट गर्नु होला। ल प्रश्न नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोस् त। सिकाइ कस्तो प्रक्रिया हो? सिकाइ कस्तो प्रक्रिया? स्पेसल क्लास सुरु हुन बाँकी नै छ साथीहरू है, स्पेसल क्लास सुरु हुन बाँकी छ। मैले त तपाईँहरूसँग थोरै यो प्रश्न उत्तर चाहिँ क्लास जोडेको। सिकाइ कस्तो प्रक्रिया हो? जैविक प्रक्रिया, वातावरणसित प्रतिक्रिया होइन, वातावरण सहितको प्रतिक्रिया, अनुभव र अनुभवबाट, अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया, परिपक्वताबाट अथवा परिपक्वता प्राप्त गर्ने प्रक्रिया। के हो त सिकाइ कस्तो प्रक्रिया? यसको सही अप्सन चाहिँ कुन होला? क ख ग घ। ल सही छ, सबैजनाले आन्सर कमेन्ट गर्नु होला। ल धेरैजनाको आन्सर चाहिँ के मिलिरहेको छ यसो चेक गर्नु पर्यो। ल धेरैजनाको आन्सर चाहिँ ख भन्नुभएको छ साथीहरूले, यसको एन्सर चाहिँ ख भन्नुभएको छ, सी पनि भन्नुभएको छ, ख पनि भन्नुभएको छ। यता ख छ है, यता हेर्नुहोस् त क ख ग घ छ है, यतातिर क ख ग घ। अप्सन अगाडिको हेर्नुहोस् है, अप्सनमा कहाँ कुन छ भनेर ठ्याक्कै हेर्नु होला। क्वेसन नम्बर 20 है त। ल हाम्रो फेसबुक पेजमा जोडिनु भएको साथीहरूले लाइभलाई यसो सेयर पनि गरिदिनु होला है त सबैजनाले। स्पेसली हामी शिक्षक सेवा आयोगको नयाँ तयारी कक्षा अन्तर्गतै रहेका छौँ। अब केही समयपछि स्पेसल क्लास कन्टिन्यू हुन्छ। ल कुन बेलादेखि यो सुरु भएको भने थोरै यो 5 मिनट 10 मिनट जति भयो, 5 मिनट जति भयो है। ल क्वेसन नम्बर 20 को सिकाइ कस्तो प्रक्रिया हो भनेको छ हेर्नुहोस्। अब यसमा सही एकदमै उत्कृष्ट उपयुक्त एन्सर चाहिँ हामीले छनौट गर्ने हो है। ल यसको सही अप्सन हेर्नुहोस् त, जैविक प्रक्रिया हो। के सिकाइ जैविक भनेको के अरे वंशाणुगणबाट नै अथवा मानिस सँगसँगै होइन जन्मिने बित्तिकै सबै सिकाइ हुने हो त, त्यो जैविक रूपमा हुने होइन है। अनि वातावरण सहितको प्रक्रिया हो अथवा अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया हो अथवा परिपक्वताबाट प्राप्त हुने प्रक्रिया। अब यिनीहरूमध्ये सबैभन्दा उत्कृष्ट एन्सर कुन भयो त? अनुभव र अभ्यासबाट प्राप्त हुने प्रतिक्रिया चाहिँ यसको सही अप्सन भयो साथीहरू है त। अनुभव र अभ्यासबाट हुने नै के हो त? सिकाइ हो भनेर भनेका छन्। यसको सही अप्सन चाहिँ उत्तर ख भयो है त। ल अर्को प्रश्न हेरौँ, क्वेसन नम्बर 22, लास्ट प्रश्न, क्वेसन नम्बर 22 है साथीहरू। ल क्वेसन नम्बर 22 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 22, साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्दछ। यो सँग सम्बन्धित रहेको छ कोसँग भनेको है साथीहरू, यो कोसँग सम्बन्धित रहेको छ ल भन्नुहोस् त। ल क्वेसन नम्बर 22 को प्रश्न भन्नु होला। साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउन सिप सिक्ने क्रममा सहयोग पुग्दछ, सहयोग पुग्दछ भनेको छ है, सहयोग पुग्दछ, सहयोग पुग्छ भने यो कोसँग सम्बन्धित छ? सिकाइको अदृश्य नियम हो कि सिकाइको स्थानान्तरण हो कि अथवा यहाँनिर ए सी भनेर छुटेको रहेछ, सिकाइमा अभ्यास र प्रभाव हो कि यो त सिकाइको स्मरण हो। सिकाइ है साथीहरू, अगाडि सी छुटेछ। सिकाइको स्मरण हो कि सिकाइमा अभ्यास र प्रभाव हो कि सिकाइको अदृश्य नियम हो कि सिकाइको स्थानान्तरण हो? ल बी 100% भन्नुभएको छ साथीहरूले, एकदमै है त। यसको सही अप्सन चाहिँ के रहेको छ त? यो त स्थानान्तरण हो नि होइन, एउटा परिस्थितिबाट एउटा क्षेत्रबाट सिकेका सिपहरू अर्कोमा चाहिँ सहयोग पुर्याउनु होइन, त्यसमा चाहिँ हामी सिप एउटा सिपले अर्को सिपलाई पनि सहयोग पुर्याउँछ भने त्यो चाहिँ सिकाइको स्थानान्तरण अन्तर्गत है त। एउटा सिकाइले अर्को सिकाइलाई सहयोग पुर्याउँछ भने त्यो स्थानान्तरणको रूपमा हामीले बुझ्दछौँ है त। यसको सही अप्सन उत्तर ख सबैजनाले मिलाउनु भएको छ। ल यसको थोरै थप जानकारी हेरौँ है त, लास्ट यसको थोरै थप जानकारी हेरौँ। क्वेसन नम्बर 21 र 22 को हेर्नुहोस् त, दुवैको एन्सर ख नै छ। अब हेर्नुहोस् त, सिकाइको प्रकृति कस्तो हुन्छ भन्ने कुरा हामीले जोडिसकेका थियौँ है, जसमा सिकाइ भनेको चाहिँ अनुभव र अभ्यासबाट प्राप्त हुने कुरा हो भन्ने कुरा होइन, सिकाइ प्रक्रिया हो भन्ने हामीले जोडिसकेका थियौँ।
है। अब यसको थप जानकारी हेर्नुहोस् त, सिकाइ सक्रिय प्रक्रिया हो, सिकाइ उद्देश्यपूर्ण हुन्छ हेर्नुहोस्, सिकाइ चाहिँ प्रगतिशील परिवर्तन हुन्छ, निरन्तर प्रक्रिया पनि हो, अनि जीवन परिवर्तन पनि चलिरहने प्रक्रिया पनि हो सिकाइ, अनि बौद्धिक प्रक्रिया पनि हो होइन, अनि वातावरणसँग सामञ्जस्य भएर पनि सिकाइ हुने गर्दछ र यसलाई सर्वव्यापीको रूपमा पनि, सिकाइलाई सर्वव्यापीको रूपमा पनि लिइन्छ होइन। मानिसले मात्र होइन, सबैले सिकाइ हुन्छ, सबैले सिकाइ गर्छन् होइन, जनावरले पनि केही कुराहरू सिक्छन् भन्ने कुरा होइन। त्यसैले सर्वव्यापी अनि परिपक्वताद्वारा प्रभावित हुने प्रक्रिया पनि हो। परिपक्वता छ भन्दा के अरे छैन भने सिकाइ पनि राम्रोसँग हुँदैन होइन। बालकलाई, सानो बालकलाई अब माथिल्लो धेरै भनौँ न भास्ट कुराहरू दिएर पनि भएन, उसको परिपक्वता अनुसारको नै सिकाइ हुन्छ हो। त्यसैले यी चाहिँ सिकाइका स्वरूपहरू अन्तर्गत चाहिँ पर्दछन् है। अनि 22 नम्बरमा मैले तपाईँहरूलाई क्वेसन राखेको थिएँ स्थानान्तरण सम्बन्धी, त्यसको थप जानकारी छ थोरै है, थोरै थप जानकारी छ। ल क्वेसन नम्बर 22 मा एक विषय वा परिस्थितिमा सिकेका ज्ञान, सिप र अनुभवलाई अर्को विषय वा परिस्थितिमा सिकेको स्थानान्तरण भनिन्छ। हेर्नुहोस् है, एक विषय वा परिस्थितिमा सिकेको ज्ञान र अनुभवलाई अर्को विषय वा परिस्थितिमा सहयोग पुर्याउँछ अथवा त्यसमा चाहिँ सिकाइ हुन्छ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। अब याद सोरेन्सले के भने भने एक परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीहरू अर्को परिस्थितिमा स्थानान्तरण हुन्छ है। एउटा सिकेको कुरा चाहिँ अर्कोमा स्थानान्तरण हुन्छ भने त्यसलाई नै सिकाइको स्थानान्तरण भनिन्छ भनेर चाहिँ एस सोरेन्सले भनेका छन् है त। ठिक छ, ल मैले यति नै जोडेको है साथीहरू। आज मैले थोरै किन जोडेँ भने तपाईँहरू धेरैजना नयाँ साथीहरू पनि हुनुहुन्छ, यो के अरे थोरै प्रश्न उत्तर चाहिँ गरौँ भनेर हो। हामी केही दिनपछि चाहिँ प्रश्न उत्तर कक्षा 6:30 बजेदेखि अथवा तपाईँहरूलाई मिल्ने टाइम अनुसार हामी निरन्तर रूपमा पनि गर्छौँ र तपाईँको अनलाइन टेस्ट, युनिट टेस्टका कुराहरू, मोडल सेटहरू, फिडब्याक सेसन सहितको चाहिँ हामी निरन्तर रूपमा जोड्नेछौँ है। हामीसँग जतिजना फेसबुक पेजबाट जोडिनु भएको छ, जुमबाट जोडिनु भएको छ, पुनः पनि सबैजनालाई हार्दिक स्वागत गर्दछु। थोरै मात्र।